विषा लु मदिराको आतंक, 9 जना नेपालीको मृत्यु र 160 भन्दा बढी उपचारमा। मध्यपूर्वको बालुवामा सुनौलो सपना खोज्न गएका हजारौं नेपाली युवाहरूमध्ये केहीको सपना अकालमै मृत्युको कठोर यथार्थमा बदलिएको छ। कुवेतको चमकदार सहरको पछाडि लुकेको अवैध धन्दाले 9 जना निर्दोष नेपालीको जीवन लीला समाप्त गरेको छ। बिना प्रमाण आफ्नो भाग्य परीक्षण गर्न गएका ती युवाहरू अहिले अस्पतालका शय्यामा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन् भने केहीले आफ्नो आँखाको ज्योति गुमाएका छन्। यो कथा केवल विषाक्त मदिराको होइन, यो कथा विदेशमा बिना सुरक्षा र संरक्षणमा काम गर्न गएका नेपाली मजदुरहरूको दुर्दशाको हो, जसको जीवन सधैँ एक पीडादायी जोखिममा रहन्छ। यो घटनाले पुरा नेपाली समाजले झस्काएको छ, किनभने मृत्युको कारण मात्र एउटा सानो र अनियमित घटना जस्तो देखिए पनि यसको पछाडि गहिरो आपराधिक योजना लुकिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार कुवेतको विभिन्न अस्पतालहरूमा विगत 3 दिनको बीचमा विषाक्त मदिरा सेवन गरेका 9 जना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। यस घटनाको पुष्टि कुवेत स्थित नेपाली राजदूतावासले पनि गरेको छ। दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले दिएको जानकारी अनुसार मृत्यु हुनेहरूको विवरण सङ्कलन हुँदैछ। यद्यपि मेडिकल रिपोर्ट नआउँदासम्म मृत्युको कारण यकिन गर्न नसकिने अधिकारीहरूको भनाइ छ। यस अतिरिक्त केही नेपालीहरू उपचारकै क्रममा रहेका छन् भने केहीलाई डिस्चार्ज गरिसकिएको छ। बिरामीहरूलाई कुवेतस्थित आदान, फर्वनिया र मुबारक अल कबिर जस्ता अस्पतालहरूमा उपचार गरिएको छ, जहाँ उनीहरू अहिले जीवन र मृत्युको लडाईँ लडिरहेका छन्। कुवेतको स्वास्थ्य मन्त्रालयले पनि यस दुःखद घटनाको बारेमा आफ्नो आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको छ। उक्त मन्त्रालयका अधिकारीहरूको अनुसार मिथानोल मदिराका कारण बिरामीहरू धमाधम अस्पताल भर्ना हुने क्रम बढेको छ, जसले ठूलो स्वास्थ्य सङ्कट उत्पन्न गरेको छ। नेपाली 9 सहित अन्य एसियाली मुलुकका 23 जनाको मृत्यु भइसकेको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको छ भने 160 जनाभन्दा बढी उपचारको क्रममा रहेको पनि जनाएको छ। मिथानोल एक प्रकारको विषालु रसायन हो, जसलाई उद्योगहरूमा एन्टिफ्रिज, सोल्भेट र इन्धन बनाउन प्रयोग गरिन्छ। सामान्य मदिरामा पाइने इथानोल मानव उपभोगका लागि पनि प्रयोग हुने गर्छ, तर मिथानोल कुनै पनि हालतमा खाद्य प्रयोजनको लागि प्रयोग गर्नु हुँदैन। मिथानोलयुक्त मदिरा पिउनाले टाउको दुख्ने, बान्ता हुने, दृष्टि धमिलो हुने र मानिस कोमामा पुग्ने जस्ता लक्षण देखिन्छन् भने अन्त्यमा व्यक्तिको मृत्यु पनि हुन सक्छ। मृगौला फेल भएका बिरामीहरूको डायलिसिस चलिरहेको छ र केहीमा पूर्ण वा आंशिक दृष्टिदोष पनि देखिएको छ। यो विषादी यति खतरनाक छ कि यसको अलिकति मात्राले पनि शरीरलाई अत्यन्तै हानि गराउन सक्छ। विषाक्त मदिरा सेवन गरेर मृत्यु हुने र गम्भीर बिरामी हुनेमा अधिकांश निर्माण मजदुर रहेका छन्। विदेशमा आफ्नो परिवारको लागि राम्रो जीवनको सपना बोकेर गएका ती मजदुरहरू किन अवैध मदिरा सेवन गर्न बाध्य भए भन्ने प्रश्न गम्भीर छ। कुवेतमा मदिरा पूर्ण रूपमा प्रतिबन्धित छ, जसले गर्दा त्यहाँ एक लुकीछिपी उत्पादन र अवैधानिक बिक्री वितरण गर्नेको ठुलो नेटवर्क छ। गरिबी, विदेशी भूमिमा अत्याधिक तनाव र एक्लोपनले पीडित मजदुरहरूको लागि यस्ता अवैध विकल्पहरू प्राय सहज हुन्छन्, तर यी विकल्पहरूको नतिजा कति विषाक्त हुन सक्छन् भन्ने कुरा यो घटनाले प्रमाणित गरेको छ। मिथानोल मदिरामा मिसाउनुको कारण उत्पादन लागत घटाउनु हो, जसले गर्दा अवैध धन्दा गर्ने व्यक्तिहरूलाई अझ धेरै नाफा होस्। यी अमानवीय अपराधीहरूले पैसाको लागि मानवीय जीवनको कुनै मूल्य राखेका छैनन्। कुवेतको स्वास्थ्य मन्त्रालयले विषाक्त मदिराको स्रोत पत्ता लगाउन अनुसन्धान भइरहेको जानकारी दिएको छ। यो घटनाले केवल नेपाली मजदुरहरूलाई मात्र होइन, त्यहाँ काम गर्ने अन्य एसियाली मजदुरहरूलाई पनि प्रभाव पारेको छ। यस घटनामा संलग्न अवैध उत्पादक र विक्रेताहरूलाई तत्काल कानुनको दायरामा ल्याउन आवश्यक देखिन्छ, ताकि भविष्यमा यस्ता त्रासदीपूर्ण घटनाहरू फेरि दोहोरिन नपाउन्। नेपाली राजदूतावासले पनि यस विषयलाई गम्भीरतापूर्वक लिँदै कुवेती सरकारसँग मृतक र घाइतेहरूको सुरक्षा र न्यायको लागि कुनै पनि हालतमा सहकार्य गर्नुपर्ने हुन्छ। यो घटनाले अन्तर्राष्ट्रिय रोजगारदाताहरूलाई पनि आफ्नो कर्मचारीहरूको सुरक्षा र कल्याणप्रतिको जिम्मेवारी याद गराउनुपर्छ, किनभने उनीहरूको कामदारहरू यस्ता अनैतिक धन्दाको सहज शिकार बन्दै गएका छन्। कुवेतमा भएको 9 जना नेपालीको मृत्यु एउटा साधारण दुर्घटना होइन, यो एक घृणित अपराधको नतिजा हो। यो दुःखद घटनाले केवल नेपाल मात्र होइन, संसारका धेरै मुलुकबाट काम गर्न मध्यपूर्व जाने लाखौं युवाहरूको असुरक्षा र दुर्दशालाई उजागर गरेको छ। विषाक्त मदिरा सेवन गरेर ज्यान गुमाउने यी युवाहरूको लागि विदेशको सपना एक प्रकारको मृत्युको जाल बन्न पुग्यो। यसले हाम्रो सरकार र वैदेशिक रोजगारसँग सम्बन्धित निकायहरूलाई विदेशमा काम गर्ने नेपाली कामदारहरूको सुरक्षा र कल्याणको लागि अझ धेरै गम्भीर हुन सचेत गराएको छ। जबसम्म हामी यस्ता घटनाको मूल कारणमाथि प्रहार गर्दैनौँ र दोषीलाई कडा कारवाही गर्दैनौँ, तबसम्म त्यस्ता त्रासदीपूर्ण कथाहरू दोहोरिरहनेछन्। अब ज्यान गुमाएका ती निर्दोष नेपालीहरूका परिवारले न्याय पाउन् र विदेशमा रहेका अन्य नेपालीको सुरक्षा सुनिश्चित होस् भन्ने हाम्रो अपेक्षा हुनुपर्छ।
उज्यालो विशेषको यो अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्कमा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको बाइक शुभ रहोस्। नमस्कार।